अनि जय गोर्खा सबैलाई। र यो 2 दिनमा संसारभरि इलेक्ट्रोनिक सरसामानहरू विषय जुन चाहिँ आतंक फैलियो, यो कहाँबाट अनि के कसो अलिकति तपाईँहरूलाई विवरण दिन चाहन्छु यसको विषयमा। र कुरा चाहिँ छ इजरायलको, इजरायल अनि लेबननको। इजरायलको माथिपट्टि लेबनन देश छ। इजरायलले फेरि आफ्नै भित्र साउथमा गाजा स्ट्रिपमा हमाससँग त वार लडी नै रहेको छ, तर त्यसमा पनि फेरि एक महिना भयो लगभग माथि नर्थपट्टि इजरायलले चाहिँ गोलन हाइट्सको विषयमा चाहिँ धेरै सालसम्म लेबननसँग चाहिँ टसल भइरहेको छ। र त्यो हुँदाखेरि चाहिँ लगभग 10 दिन अगाडि पनि अब दुईपट्टिबाट नै बम चाहिँ यसरी एकाअर्कामा फ्याँकेको फ्याँकेको छ थ्रु एयर क्या। अस्ति एकखेप त यस्तो नि भयो, बिहानको 5 बजी लेबननबाट चाहिँ 500वटा मिसाइल इजरायलपट्टि हिर्कायो। त्यो चाहिँ अब इजरायलको आइरन डोम चाहिँ यति दामी छ कि थ्रु एयरको एयर, हावाको हावामै त्यो बमलाई नेस्तनाबुद गरिदियो। अनि तुरन्तै काउन्टर दिएर चाहिँ हजारवटा जस्तो बम झारिदियो लेबननमा। अनि लगभग बिहानको 8:30सम्म त एक दिनको वार नै खतम भयो। र त्यस्तो कन्टिन्यू टसल भइ नै रहन्छ। र 2 दिन अगाडि चाहिँ यस्तो भयङ्कर रूपमा चाहिँ किन संसारै अत्तालिनु पुग्यो, हेर्नुहोस्। यो कथा भन्दाखेरि मलाई 2014 सालको एउटा पिक्चर याद आयो, सायद तपाईँहरूले नि हेर्नु भएको छ, ब्रिटिस स्पाई मुभी हो, द किङ्सम्यान क्या। द किङ्सम्यानमा चाहिँ गुन्डाले चाहिँ, अब हाम्रो साधारण भाषामा गुन्डाले चाहिँ सबै जनतालाई चाहिँ फ्री अफ कस्ट फोकटे सिम बाँड्छ नि क्या। त्यो सिम बाँड्नुमा गुन्डाको उद्देश्य चाहिँ के हुन्छ भने ठिक्कै एक समयमा चाहिँ मेरो उद्देश्य पुरा हुने समयमा चाहिँ एउटा ठिक्कै फ्रिक्वेन्सी मिलाएर चाहिँ सबै सिममा एकसाथ कल गर्दाखेरि चाहिँ त्यो फ्रिक्वेन्सीको आधारमा चाहिँ मान्छेको दिमाग चाहिँ यति डरलाग्दो चाहिँ अब भट्किने फ्रिक्वेन्सी बढेर कि त्यो मान्छेले अपने आप एका अर्कालाई काटमार गर्ने, त्यो हुन्छ फ्री सिमको टेक्नोलोजी। र किङ्सम्यान जस्तो नै थ्योरी अप्नायो क्या इजरायलले लेबननमाथि। र कुरा चाहिँ के भएछ भन्दा चाहिँ अचानक 2 दिन अगाडि चाहिँ लेबननमा चाहिँ एकदम डरलाग्दो रूपले लेबनन डल्लैमा चाहिँ जतिजनाले नि पेजर चलाउँथ्यो क्या, पेजर ड्याङ के ड्याङ पड्क्यो अपने आप। पेजर चाहिँ के हो भन्दाखेरि चाहिँ यो अहिलेको जुन चाहिँ एन्ड्रोइड मोबाइल निक्लिनु अगाडि नै सानसानो हुन्छ पेजर, त्यसमा चाहिँ मेसेज आउँछ, कोही कोही बेला भोइस पनि पठाउन सक्छ, खबर क्या, जानकारी, यहाँ भेट, यस्तो छ त्यस्तो छ भनेर सर्ट मेसेज, त्यो चाहिँ हो पेजर। अनि किन भन्दाखेरि चाहिँ लेबननमा चाहिँ जुन चाहिँ सङ्गठन छ हिजबुल्लाह, हिजबुल्लाहसँग चाहिँ इजरायलको निकै भइरहेछ यो गोलन हाइट्सको विषयमा। गोलन हाइट्स अहिले इजरायलको अन्डर छ, यता लेबननको हिजबुल्लाहले गोलन हाइट्स हाम्रो हो भन्छ। यो टेरिटोरियल डिस्प्युटको कुरा हो। अनि यसमा चाहिँ इजरायलको डिफेन्स फोर्स एकदमै नम्बर 1 छ भनेर हिजबुल्लाहलाई पनि थाहा छ। त्यसै कारण हिजबुल्लाहले चाहिँ फोनहरू चलाउँदैन, फोनहरूको बदली चाहिँ सबैजनाले पेजर अर्डर गरेछ, मासमा फुल भल्युममा पेजरको माध्यमबाट चाहिँ एकाअर्कासँग कनेक्ट हुने अनि वकी टकीबाट बोल्ने, त्यो मात्रै, ताकि उनीहरूको लोकेसनहरू चेक नहोस् भनेर। त्यस्तो हुँदाखेरि चाहिँ इजरायलको मोसाद, मोसाद भनेपछि वर्ल्ड रिनाउन्ड इजरायलको इन्टेलिजेन्स, मोसादलाई चाहिँ पहिल्यै थाहा थिएछ यो कुरा र स्टडी गरेर चाहिँ जहाँबाट चाहिँ हिजबुल्लाले चाहिँ यो पेजरहरू चाहिँ मगाउँछ त्यही ठाउँमा गएर चाहिँ जुन चाहिँ अहिले सबै चिजमा लिथियम ब्याट्री चलाउँछ नि, जस्तै अहिलेको ब्याट्री कार जति पनि सरसामानहरू, इलेक्ट्रिकल सरसामानहरूमा सबै लिथियम ब्याट्री चलाउँछ। यही मोबाइलमा पनि लिथियम ब्याट्री चलाउँछ। र लिथियम ब्याट्रीमा चाहिँ यस्तो के कुरा एउटा टेक्नोलोजी फर्मुलेट गरेछ कि कहिले कहिले गरेको कुनै न कुनै दिन त हिजबुल्लासँग आम्ना सामना हुन्छै भनेर होला, पहिल्यै त्यो सब अरेन्ज गरेर अब सानोतिनो एउटा त्यो पेजर चाहिँ बम टाइपको रूपमा सधैँभरि हिजबुल्लाले बोकिरहेको छ, नर्मल, कसैलाई थाहा छैन। तर इजरायलको इन्टेन्सन के थियो, जब जरुरत पर्छ त्यसलाई चाहिँ त्यहीँको त्यहीँ पड्काइदिन्छु भन्ने टाइपको। र त्यो पेजरलाई चाहिँ एउटा टोन बिप गरेको गरेकै जब त्यो पेजर चाहिँ कि गोजीमा बोक्छ कि कम्मरमा भिड्छ, अनि त्यो पेजर बिप गरेको गरेको गर्दा यसरी निकालेर हेऱ्यो, लगभग 14 जना मर्यो एकसाथ। पेजर पड्क्यो लेबननभरि। अनि कसैको कम्मरै दुलो परेको, कसैको प्राइभेट पार्ट्सहरू नै छिल्ला बिल्ला, धेरै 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 चोटपटक, लगभग कति धेरै भन्नुहोस् न, 3000 भन्दा ज्यादा चाहिँ हिजबुल्लाहरूको मान्छेहरू घाइते भयो। अनि अचानक कुनै पनि देशमा यसरी इलेक्ट्रोनिक चिजहरू पड्किँदा संसार छक्कै पऱ्यो क्या। त्यो त फर्स्ट वेभ थियो, दिउँसो तुरन्तै फेरि सेकेन्ड वेभ कस्तो भयो भन्नुहोस् न, जुन चाहिँ ए यहाँ त्यस्तो यस्तो भयो, पेजर पड्क्यो, यहाँ पनि घाइते भयो भनेर केबाट सम्पर्क गर्थ्यो हिजबुल्लाहरूले? वकी, सेकेन्ड अप्सन थियो वकी। वकी बोल्दा बोल्दा पड्किन थाल्यो र वकीको आधारबाट घाइतेहरू हुने 450 भन्दा बढी। र एउटा इजरायल आफ्नै ठाउँमा बसी बसी यत्तिको मास एट्याक हिजबुल्लामाथि गर्दाखेरि चाहिँ इजरायलले क्लेम पनि गर्यो। इजरायलले के भन्यो भन्नुहोस् त, "This is a new phase of war, यो त सुरुवात मात्रै हो भनेर त्यतिको मेसेज दियो वर्ल्डलाई इजरायलले। र त्यसै कारण हाम्रो वरिपरि जति पनि टेक्नोलोजिकल सामानहरू छ, जस्तै मोबाइल होस्, अहिले त प्रायः हाम्रोमा त पेजर त हुँदैन, तर जहाँ जहाँनिर लिथियम ब्याट्री अप्नाउँछ, चाहे रेडियो, चाहे मोबाइल, चाहे टिभी, यस्तोहरूदेखि चाहिँ अहिले world is in a shock भन्ने मोडमा छ। र अहिले यस्तो यस्तो भए पेजर विषय र वकी विषय र संसार नै अलिकति आतङ्कित छ भनेर चाहिँ तपाईँहरूलाई एउटा सानो विवरण दिएको लेबननको हिजबुल्ला भर्सेस इजरायली लडाइँ विषयमा। धन्यवाद। जय गोर्खा।